हामी सबै दगुरिरहेको छौँ, हामी सबै हिँडिरहेको छौँ, पुग्न छ हामीलाई गन्तव्यमा, तर हामी थाक्छौँ कि। हामीलाई वचन पालन गर्न छ, हामीलाई परिवर्तन हुन छ, हामीलाई धेरै कुराहरू उपलब्धि हासिल गर्न छ, हामीलाई धेरै सुध्रिन बाँकी छ। कति कुराहरू सुध्रिसक्यो, कति सुध्रिन बाँकी छ, कति सुध्रिँदैछ, तर हामी थाक्दो रहेछौँ। जब एउटा भरिवा चाहिँ भारी बोकेर जब ऊ आफ्नो उकालो लागिरहेको हुन्छ आफ्नो गन्तव्यमा पुग्नको लागि, ऊ थाक्दो रहेछ। यदि ऊ थाकेन भने उसले नयाँ बल पाउँदो रहेनछ। अनि प्रभु येशूले थाकेका मानिसहरूलाई भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हामी धेरै लामो समय भइसक्यो, कति 8 वर्ष, 10 वर्ष, 15 वर्ष होइन विश्वासमा हिँडेको। आत्मिकी जागृति हामीलाई खाँचो छ, आत्मामा हामीलाई बलियो हुन छ। कति कुराहरू परिवर्तन गर्न बाँकी छ, कति कुराहरू परिवर्तन भइसकेको छ, तर हामी थाक्दो रहेछौँ। एक समय म इमाडोलमा बसेर पढ्दै थिएँ, त्यो समयको घटना हो। मेरो साथीहरू बाइबल कलेजको धेरै साथीहरू धेरै राम्रो थियो कि, तर म तिनीहरूमध्ये सबभन्दा नराम्रो थिएँ। चाहे मेरो आनीबानी होस् या व्यवहार होस्, बोली वचन होस्। त्यो समयमा म पुरा तरिकाले सुध्रिएको थिएन, सुध्रिन बाँकी थियो। त्यो समयमा मैले हातमा चुरोट लिन्थेँ अनि फेरि म एकान्त ठाउँमा जान्थेँ। अनि त्यहाँ नजिकै एउटा हजुरबा हुनुहुन्थ्यो क्या, त्यो हजुरबाले गाँजा बेच्नुहुन्थ्यो। अनि म त्यो हजुरबाकोमा गएर यसो रोयल पयल यसो छुटिएको त्यो सुकाउँदाखेरि झरेको गाँजाहरू टिप्थेँ। त्यहाँबाट म एकान्त त्यो एउटा यता इँटा भट्टी छ, चाइनिज इँटा भट्टी, म त्यो इँटा भट्टीमा एक्लै जान्थेँ। अनि त्यसपछि गएर त्यहाँ गाँजा म्याक गरिरहेको हुन्थेँ। एउटा हातमा गाँजाको म्याक गरिरहेको हुन्थेँ, एउटा मुखमा चाहिँ च्यापेर मैले तानिरहेको हुन्थेँ। यसै खाँदै गर्दाखेरि मेरो मनमा चल्यो, म किन यस्तो छु? मेरा साथीभाइहरू कति राम्रो छन्, सबैजना बाइबल कलेज पढ्न आएको, तर म अझै पनि परिवर्तन भएको छैन प्रभु। आज पनि मेरो हातमा स्टिल गाँजा छ, धुवाँ निस्किरहेको थियो, मैले तानिरहेको थिएँ। अनि एक्कासी मेरो आँखा एउटा भेडामाथि पऱ्यो होइन, थुप्रै भेडाहरू थियो। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि मेरो प्रभु त भेडा गोठालो हुनुहुन्छ, सायद मसँग केही कुरा गर्नुहुन्छ कि। अनि म त्यही भेडा गोठालो थिम पुगेँ कि होइन। त्यहाँ जाँदाखेरि एउटा बुढो व्यक्ति गोठालो हुँदो रहेछ। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, बुवा के गर्न लाउनु भएको? उहाँले भन्नुभयो के अरे म भेडा चराउँछु बाबु भने। कति वर्ष भयो? 20-25 वर्षबाट। मैले त्यो भेडातिर यसो हेरिरहेको थिएँ, सबै भेडाहरू चरिरहेको थिए, तर एउटा भेडा चाहिँ नचरिकन उभिरहेको थियो। अनि सबै भेडाहरू सेतो थियो, तर त्यो भेडा चाहिँ एकदम फोहोरी थियो क्या। अनि मैले त्यो भेडालाई एकोहोरो हेरिरहेँ, तर त्यो भेडा चल्दै चलेन, केही ठाउँमा उभिरहेको थियो। अनि मैले त्यो छक्क परेर मैले त्यो हजुरबालाई सोधेँ, सबै भेडाहरू राम्रो छन् अनि सबै भेडाहरू चरिरहेको छन्, तर यो एउटा भेडालाई के भएको, यो त चर्दैन चरेको छैन अनि अलिक फोहोरी पनि छ। त्यो हजुरबाले के भन्नुभयो तपाईँलाई थाहा छ? त्यो भेडा बिमारी छ भन्नुभयो। त्यति शब्दले मेरो हृदयमा यस्तो प्रभुको आवाज गुन्ज्यो नि। मेरा साथीभाइहरू जति पनि छन् नि बाइबल कलेजमा, सबै सुध्रिएका थिए, धेरै राम्रा थिए, तर म किन यस्तो छु भन्ने मेरो प्रश्नको एन्सर चाहिँ मलाई त्यो हजुरबाले दियो क्या, किनकि यो भेडा बिमारी छ भनेर। तपाईँलाई थाहा छ हाम्रो प्रभु असल गोठालो हुनुहुन्छ, हामी कस्तो कन्डिसनमा छौँ सबै कुरामा जान्नुहुन्छ। अनि मलाई जब त्यो कुराले छोयो नि होइन, मलाई छक्क पऱ्यो, ओहो गोठालोलाई थाहा हुँदो रहेछ यो किन यस्तो छ भनेर। अनि प्रभुको त्यो आवाज सुनिसकेपछि म एकान्तमा गएँ, एकछिन प्रार्थना गरेँ, प्रभु तपाईँलाई त सबै थाहा छ, म किन यस्तो छु। त्यसपछि त्यो प्रभुको आवाजले मेरो लाइफमा यस्तो चेन्जेस गरेर आयो, मैले त्यो सबै कुराहरू त्यही दिनबाट नै मेरो जीवनमा त्यो कसरी बन्द भयो म जान्दिनँ, तर बन्द भयो। प्रभु येशूलाई म धन्यवाद दिन चाहन्छु। परिवर्तनहरू धेरै आउन बाँकी छ, परिवर्तन भइ पनि रहेको छ, तर म थाकेको छु। सफलता पाउन धेरै छ, हिँड्न धेरै छ। अझ हामी कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै पास्टरहरू मैले हार्ट एट्याक भएर मरेको देखेँ कि, धेरै पास्टरहरू ब्लड प्रेसर भएर मरेको देखेँ कि, धेरै पास्टरहरू डिप्रेसनमा गएको देखेँ कि, मैले धेरै लिडरहरू थाकेको देखेँ। तर मैले सोध्छु उनीहरूलाई, या त मैले उनीहरूलाई निहाल्छु नि, उनीहरूले कहिल्यै महसुसै गरेको छैन कि म थाकेको छु भनेर। किन यदि उसले चाहिँ स्वीकार गर्यो म थाकेको छु भनेर स्वीकार गर्यो भने कतै उसको आत्मिक जीवनमाथि प्रश्न खडा हुने हो कि। अर्को कुरा, म थाकेको छु भनेर म आफैले स्वीकार गरेँ भने कतै मेरो आत्मविश्वास घट्ने हो कि। प्रभुका वचन सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि त ओहो कस्तो जोस दिने र कति हामीलाई होप दिने खालको वचनहरू छ नि त। अनि यस कारणले गर्दा हामीले कहिले पनि स्वीकार गर्दैनौँ कि हामी थाकेको छौँ। त्यसो भने हामीले थाकेको छौँ भनेर स्वीकार गर्दैनौँ भने प्रभुको वचन कसको लागि? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु। अस्ति म एक महिना बिमारी भएँ, मैले ब्लड चेक गरेँ, युरिन चेक गरेँ, तर रिपोर्ट सबै कुरामा स्वस्थ छ, कुनै पनि रोग बिमार छैन।
तर मलाई के भएको? के भएको मलाई निन्द्रा लाग्दैन? के भएको मलाई एक्कासी ज्वरो आउँछ, एक्कासी मेरो शरीर तात्छ, के भएको एक्कासी म काँप्न थाल्छु? एक महिनासम्म मलाई रेगुलर यो कुरा भयो। म कति पेन किलर खाएर मैले चाहिँ समय बिताएँ। एक दिन प्रभु मसँग बोल्नुभयो कि त थाकेको छस् भनेर। अनि म कसरी थाकेको छु प्रभु? अब मसँग सबै कुरा छ, म स्ट्रङ छु, म जिम जान्छु, मसँग गाडी छ, मसँग 4-5 जना भाइहरू छन् साइड सपोर्टको लागि, सबै कुराहरू ठिक छ। तर म फिजिकल रूपमा थाकेको हो कि मेन्टली थाकेको हो कि स्पिरिचुअली थाकेको हो? म के भएको, कहाँ हो म थाकेको? यो वचन तपाईँहरूलाई म बताउन चाहन्छु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ। अनि प्रभु येशू ख्रीष्ट पनि हेर्नु न, गहिरो शोकले मरे तुल्य भएको उहाँको प्राण। अहिले मलाई त्यस्तै भइरहेको छ, गहिरो शोकले मरे तुल्य भएको छ। तिमीहरू यहीँ बस, मसँग जाग रह। उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो। यो एउटा थकान हो कि जब मान्छे थकान म लम्पसार परेर सुत्छु भन्छ नि, एउटा थकान हो। अनि हामीले यो कुराहरू महसुस गर्नु पर्दो रहेछ। तपाईँहरूले स्वीकार गर्न नहिचकिचाउनु, किनकि परमप्रभुको वचनले भन्छ, यशैयाको पुस्तकमा 40:30 के भन्छ, युवकहरू पनि दुर्बल र थकित हुन्छन्। हामी युवाहरू हो, हामीसँग एभ्रिथिङ कुराहरू छ, तर पनि वचनले के भन्छ, युवकहरू पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लोट्छन् अरे। अनि अगाडि के भन्छ भन्दाखेरि, परमप्रभुमा भरोसा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, उनीहरू आकाशमाथि गरुड झैँ उड्नेछन्, तिनीहरू दगुरेर पनि थाक्ने छैनन्। अनि मैले सोचेँ, ठिक छ नि त, यदि त्यसो हो भने म थाकेको छु। हो प्रभु, म थाकेको छु। मैले एउटा कुरा के देखेँ भन्दाखेरि, मानिसहरू थाकिसकेपछि विश्राम जरुरी हुँदो रहेछ। हामीले विश्राम लिन पर्दो रहेछ। कहाँ विश्राम लिने? कोठामा, बिस्तारामा, केही नगरिकन बस्ने कि जाने जङ्गलमा, एकान्त ठाउँमा, सबै कुरा जिम्मेवारीबाट, सबै कुराबाट पर राखेर एकछिन म शान्त भएर बसिदिन्छु कि यही हो त विश्राम? कुन चाहिँ विश्रामको कुरा गरेँ? म यो प्रश्न प्रभुसँग गर्दै थिएँ। हामी सबैजना थाक्छौँ, हैरान हुन्छौँ। मैले दाउदलाई हेरेँ, दाउदको बल फेरि नयाँ भएको मैले देखिनँ। बुढेसकालमा उसको बल कमजोर थियो, यस कारणले गर्दाखेरि इजरायलको सबैभन्दा सुन्दरी उसको शरीर तताउनको लागि राखिन्थ्यो। अब्राहमको बुढो भइसकेपछि फेरि बल नयाँ भएको मैले देखिनँ। मेरो आमाको बल अब नयाँ भएको मैले देख्दिनँ। तर कसको बल नयाँ हुन्छ? को चाहिँ तपाईँको विश्राम लिन्छ? कुन चाहिँ भरियाको बल फेरि नयाँ भएर ऊ फेरि अर्को उकालो चढ्न सक्छ? जसले जिम्मेवारी बोक्छ नि त्यो व्यक्ति। यता परिवारको जिम्मेवारी, यता कामको जिम्मेवारी, यता मण्डलीको जिम्मेवारी, यता आफ्नै परिवर्तनको जिम्मेवारी, यता सफलताको जिम्मेवारी, आउने दिनहरूमा धेरै कुराहरू गर्नु छन् त्यसको जिम्मेवारी, परमेश्वरको राज्य संसारमा ल्याउनु छ त्यसको जिम्मेवारी। अनि एउटा भरिया हो हामी, भार बोकेर हामी हिँडिरहेको छौँ। प्रभु येशूले भन्नुहुन्छ, तिम्रो भार गरुङो छ मलाई देऊ, मेरो भार हलुका छ ल्याऊ। हामी भार बोक्ने भरिया त रहेछ नि, चाहे जसको भार बोके तापनि। भार बोक्ने भरिया उकालो चढ्दै जाँदाखेरि चौतारीमा विश्राम लिन्छ। विश्राम लिइसकेपछि केही पानी पिउँछ, केही समय थकान मारेपछि उसको बल नयाँ हुन्छ। वास्तवमा जिम्मेवारी लिने व्यक्ति जो छ नि त्यसको बल नयाँ हो। कुनै वृद्ध फेरि नयाँ बल प्राप्त गर्दैन, कुनै युवाले फेरि नयाँ बल प्राप्त गर्दैन। जसले जिम्मेवारी बोक्छ नि त्यसले चाहिँ नयाँ बल। मैले एउटा क्रिस्चियनिटीमा एउटा सबभन्दा ठुलो समस्या देखेँ, जिम्मेवारी बोक्नको लागि एकदम हिचकिचाउने। कारोबार होस्, कुनै पनि जिम्मेवारी होस्, एकदम हिचकिचाउने। दुईजना परिवारको जिम्मेवारी धरी बोक्न नसक्ने कन्डिसनहरू मैले देखेको छु। अनि हामी सबैजनाले जिम्मेवारी बोक्न जरुरी छ। प्रभु येशूले सानो सानो जिम्मेवारी दिनुहुँदो रहेछ कि त्यसमा पास हुँदै गयो भने प्रभुले फेरि नेक्स्ट लेभलको जिम्मेवारी दिनुहुँदो रहेछ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ थाक्न चाहिँ थाक्नुहुन्छ जसले जिम्मेवारी बोक्छ। रोमी 7:19 के भन्छ भने, किनभने जो असल काम छ जो म गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही गरिरहेको छु। हामी जुन काम गर्न चाहन्छौँ त्यो काम गर्न सकिरहेको हुँदैन, तर जुन काम हामी गर्न चाहँदैनौँ त्यही काम हामीबाट भइरहेको हुन्छ। के हो यो थकाउने कुरा? म यति आफ्नो व्यवहारबाट म यति थाक्छु नि, आफ्नो एटिट्युडबाट, आफ्ना कमजोरीहरूबाट, आफ्ना गल्तीहरूबाट मलाई यति थकाइदिएको हुन्छ नि, म यसलाई परिवर्तन गर्न चाहन्छु। परिवर्तन भइरहेको छ, परिवर्तन हुन बाँकी छ। यो प्रोसेस हो, यो भ्याइँदैन। यो प्रोसेस जबसम्म म मर्दिनँ तबसम्म यो प्रोसेस भ्याइँदैन। मलाई आज्ञा पालन गर्नु थियो, मैले गरेँ, गर्न बाँकी छ अझै, यो भ्याइँदैन। नमर्नेसम्म मेरो जीवनको परिवर्तन, प्रभुको आज्ञाकारिताहरू, वचन पालन गर्न सकिनँ, वचन पालन गरेँ, वचन पालन गर्न बाँकी छ।
यो सबै प्रोसेसिङ नमरुन्जेलसम्म यो छँदैछ। हर कोही थाकेको हुन्छ, स्वीकार गर्न जरुरी छ। जसले स्वीकार गर्छ प्रभुले त्यसलाई नयाँ बल दिनुहुनेछ र नेक्स्ट लेभलको उडान तय गर्नेछ। 2024 पुरा भएर 2025 सुरु हुँदैछ। म थाकेको छु अनि अहिले म रेस्टमा छु र मलाई विश्वास छ मेरो बल फेरि नयाँ हुनेछ र 2025 को उडान फेरि असल हुनेछ प्रभु येशूको नाममा।